म First 11 Gorkha Rifle bravest of the brave बटालियनको एउटा कारगिल लडाइँको समयमा सहभागिता जनाउने एउटा सिपाहीको रूपमा थिएँ त्यो समयमा। त त्यो विषयमा केही भनिदिने उहाँको आग्रहलाई म हजुर समक्ष दुई चार शब्द फेरि समर्पित गर्न जाँदैछु। मेरो पल्टन First 11 GR Operation Meghdoot Second Glacier, हामीले चाहिँ त्यो अपरेसन खतम गरेर हामी ले नुर्ला भन्ने ठाउँमा चाहिँ आएर एकदम खुसी हर्ष उल्लासको साथ मनाइरहेको थियौँ। हामीले त्यत्रो ग्लेसियर जस्तो एउटा त्यो पनि एउटा ठुलो चुनौती हो सेनाको लागि। त त्यस्तो ठाउँको हामीले आफ्नो टनल पुरा गरेर आइपुग्यौँ भनेर चाहिँ हामी खुसी साथ नुर्लामा बसेका थियौँ। र सिओ साहब हुनुहुन्थ्यो त्यो समयमा कर्नल शेखर उपाध्याय। त कर्नल शेखर उपाध्याय साहबले पनि सियाचिनको टनल सक्ने बित्तिकै उहाँको पारिवारिक केही कारणले गर्दाखेरि प्रिमेचर पेन्सन उहाँबाटै निस्किहाल्नुभयो। त पल्टनको कार्यभार सेकेन्ड 11 जिआरबाट आउनुभएका लेफ्टिनेन्ट कर्नल अमोल अस्थाना साहबको घाँटमा थियो। त्यो समयमा मेरो पल्टनले कारगिल अपरेसन मेघदूतमा काफी राम्रो काम गर्यो भनेर चाहिँ चोइसको पिस लोकेसन दिनुभएको थियो, जसमा पल्टनले चोइस गरेको थियो महाराष्ट्रको पुणे। त्यहाँ चाहिँ हाम्रो पल्टनको एडभान्स टोली गइसकेको थियो। र अब हामी मेन बडी चाहिँ कहिले जाने डेट फिक्स भएको थिएन, तर पनि सामान प्याक भइसकेको थियो। अप्स मेघदूत जो ग्लेसियरमा हामीले युज गर्ने जति पनि इक्विपमेन्टहरू हाम्रो डिपोजिट हुँदै थियो, कति भइसकेको थियो। र त्यस्तै अवसरमा हाम्रो कार्यकारी commanding officer Lieutenant Colonel Amol Asthana साहब पनि छुट्टी निस्किनुभयो। अब पल्टनको अभिभार र जिम्मेवार आयो मेजर जिजेस रौतेला। रौतेला साहबको अन्डर कमान्डमा पल्टनको जिम्मेवार आयो। 6 मे 1999 को दिन हामीलाई बिहानै नुर्लाको ग्राउन्ड भनौँ, ग्राउन्ड त के, ग्राउन्डमा चाहिँ हामीलाई पल्टनलाई भेला गरेर उहाँले भन्नुभयो कि 72 आवर्सको एउटा नर्मल ट्रेनिङ चल्दैछ, एम्युनिसन धेरै उठाउनु, लत्ता कपडा धेरै नगर्नु, बरु एम्युनिसन तिमीहरूको राइफलम्यानको एउटा कोच एम्युनिसन 100 राउन्ड हुन्छ भने तिमीहरूले 200-300 राउन्ड पनि बोक्न सक्छौ भने त्योभन्दा ज्यादा बोक्नु, कपडाहरू नबोक्नु, खालि 72 घन्टाको ट्रेनिङ भनेर हामीमाथि हुकुम आयो। र 6 घन्टाको नोटिस पायो हामीले मोबिलाइजेसनको। त हामीले पनि त्यही सोच्यौँ कि कपडा पनि एक एक पेर मात्रै, त एम्युनिसन उठायौँ, बिस्कुटहरू, त्यो सक्करपाडा भन्ने इस्यु हुन्छ, त्यो चिजहरू फटाफट नम्बरमा बनाएर त्यो बोकेर हामी लाग्यौँ गाडीमा। 6 मे 1999को दिन हामीलाई बिहानै लुक्लाबाट गाडीमा मोबिलाइजेसन एउटा बटालियनको जो मेनबडी हिस्सा थियो, एडभान्स मात्रै पुना गइसकेको थियो, त्यस्तो उसमा चाहिँ हामी मेजर जेजेएस रौतेलाको अन्डर कमान्डमा हामीले मुभ गऱ्यौँ र हामीलाई दाह सेक्टर भन्नेसम्म चाहिँ बाई भेहिकल गाडीबाट चाहिँ हामीलाई उहाँ ड्रप गरिदिनु भयो। र दाहमा पुगेर हामीलाई अलिकति यो भयो कि अलिक शङ्का भयो, दाह सेक्टर त एउटा हाम्रो लडाइँमा जाने एउटा त्यो के भन्छ एसेम्बल एरिया बनाएको रहेछ, त्यहाँ सेनाको काफी धेरै भिडभडाका थियो। त्यहाँ पुग्दाखेरि हामीलाई अलिकति शङ्का चाहिँ लाग्यो कि यहाँ केही न केही गडबड त छ भाइ, यो 72 घन्टाको ट्रेनिङ त होइन, किन काफी सेनाहरू काफी धेरै आइसकेको छ, जसमा सेकेन्ड नागा थियो, 18 ग्रेनेडियर थियो, 18 ग्रेनेडियर पहिले नै गइसकेको छ, त 8 सिख पनि थियो, त्यसमा एउटा प्यारा बटालियन पनि थियो, त काफी बटालियनहरू थियो। त्यो दाह सेक्टरमा हामीलाई पुग्ने बित्तिकै हामीलाई के गर्यो, त्यहाँबाट हामीलाई एकैचोटि हामीलाई ग्रास सेक्टरपट्टि मुभ गराइदिइहाल्यो, त्यहाँ हाम्रो होल्टै भएन। र ग्रास सेक्टर जब हामी फेरि हामीलाई यो आदेश दियो कि रातको अफसर लेभल हाई लेभलमा चाहिँ लडाइँ लागिसकेको रहेछ, त्यो हामीलाई थाहा छैन।
त अफसर लेभलमा थाहा रहेछ। त हामीलाई द्रास सेक्टरलाई मुभ गर्दाखेरि हामी त्यहाँबाट दिनभरि लाइट उभो गर्नुपर्ने, ढुङ्गाको चेकमा रात परेपछि हामीले मुभमेन्ट गर्नुपर्ने। दुई रात हिँड्दाखेरि हामी द्रास सेक्टर पुग्यौँ। त द्रास सेक्टर पुग्ने बित्तिकै अब त्यो टाइममा म पनि सिपाही, त जता जा भन्छ हुन्छ हजुरमा हिँड्ने मात्रै हो। के भएको छ सायद मेरो जेएसएस साहबहरूलाई थाहा थियो होला, अफसर साहबलाई थाहा थियो होला, त म हामीलाई केही थाहा छैन, हामी हुन्छ हजुरमा चल्ने मात्रै। त डेल्टा कम्पनी र अल्फा कम्पनीलाई कुकुरथाङको इलाकामा डिप्लोय गर्नुभयो, जो कि डेल्टा कम्पनी सेम हाम्रो रौतेला साहबकै आफ्नो कम्पनी थियो। त्यो समयमा जो अघि हाम्रो पूर्व वक्ता साहबहरूले भन्नुभयो कि जो क्याप्टेन मनोज पाण्डे डेल्टा कम्पनी हुनुहुन्थ्यो त्यो टाइममा। त डेल्टा कम्पनी बाट कुकरथाङमा जब उहाँ डिप्लोय भयो, डिप्लोय हुँदाखेरि डेल्टा कम्पनी र अल्फा कम्पनीको सिनियर जेएसएसको नाममा नै त्यो अल्फा कम्पनीको दिनेश कुमार साहबको अन्डरमा डिके पोस्ट र त्यसरी साहबहरूकै नाममा चाहिँ पोस्टको नाम लगाइयो। लगाएपछि जस्तै जब कुकरथाङपट्टि मुभ गर्दाखेरि हाम्रो राति एकैचोटि के भयो भने हाम्रो इन्काउन्टर मतलब दुश्मनको क्रस फायर आयो हामीमाथि। तब हामीमाथि जब त्यो फायर आउँदाखेरि चाहिँ हामीलाई थाहा लाग्यो कि यो अब लडाइँ सुरु भएको रहेछ, यो चाहिँ 72 घन्टाको ट्रेनिङ चाहिँ होइन, त लडाइँ सुरु भएको रहेछ भन्ने लागेर त्यसमा हाम्रो एकजना राइफलम्यान दुन नारायण श्रेष्ठ भन्ने उहाँ चाहिँ मिसिङ हुनुभयो। अब उहाँलाई अब प्रिजनर अफ वार बनाएर लानुभयो या त गोलीले लाग्यो, रातको छ के हामीलाई थाहा छैन। दुन नारायण हाम्रो त्यहाँबाट मिसिङ भयो। मिसिङ हुने बित्तिकै 15 मेको दिन त्यही कुकरथाङमा नै हाम्रो डेल्टा कम्पनीमा एनएन जङ साहबको छोरा सुनिल जङ, राइफलम्यान सुनिल जङमाथि पाकिस्तानको स्नाइपरको हेडसुट भयो। पाकिस्तानको स्नाइपर पड्किँदाखेरि यस्तो खालको एकुरेसी गर्छ भन्ने हामीलाई अहिलेसम्म पनि याद छ कि उसको एक स्नाइपर पड्क्यो भने हाम्रो को ढल्यो भनेर हेरिहाल्नु पर्ने, त्यति साह्रो उनीहरूको उसमा एकुरेसी छ। त जब हाम्रो सुनिल जङ, अब हामीले यतापट्टि हाम्रो दुननारायण सेठ हराएको छ, उसले पक्रेर लग्यो या के भयो हामीले भेटाएको छैन। त जब सुनिल जङ पक्का हाम्रो सामने सहित भएपछि त्यहाँबाट हाम्रो लडाइँले अलिकति अब गोर्खे खुन जाग्नु थाल्यो। त्योभन्दा पहिलेसम्म हामीलाई केही पनि थिएन। तबसम्म हाम्रो लेफ्टिनेन्ट कर्नल अमोल अस्थाना साहब पनि रिकल भएर कुकरथाङमा आइपुग्नु भयो र अमोल अस्थाना साहबले लेफ्टिनेन्ट कर्नलकै उसमा पनि उहाँले काफी धेरै उहाँले आफ्नो योजना बनाएर त्यहाँको लडाइँलाई उहाँले कुकरथाङको इलाका विजय उहाँले गराउनु भयो। जब कुकरथाङबाट हामी अगाडि अब खालुवा साइडमा हामी सिफ्ट हुने टाइममा फेरि 17 आरआरमा हाम्रो कर्नल ललित राई साहब आफ्नो टनल पुरा गरेर फेरि उहाँ माथि लडाइँको मैदानमा आइपुग्नुभयो हाम्रो कमान्डिङ अफिसरको रूपमा। त कर्नल ललित राई साहब आएर पल्टनलाई मान्छे चिनेको छैन, तर एउटा गोर्खाली खुन, अब उसले हाम्रो पल्टनमा केही पनि गर्नु भएको थिएन, ऊ पहिले पनि आउनुभएको थिएन, एकैचोटि कर्नल भएर आउनुभयो। त आएपछि उहाँले एकदम छोटो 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 भेटघाटमै सबैसँग आफ्नो इन्ट्रोड्युस गरेर उहाँले हाई लेभलमा चाहिँ उहाँले आफ्नो प्लान बनाएर अगाडिको लडाइँहरू उहाँको अन्डर कमान्डमा हामी लड्दै लड्दै गयौँ। र त्यहाँको लडाइँमा सबैभन्दा ठुलो दुश्मन को थियो भन्दाखेरि एडम लोजिस्टिकको सामान र मौसम। दुश्मन त पहाडको टिग्रीमा छ, दुश्मनको पहाडको टिग्रीमा छ, हामीले आँट्यो भने उसको गोलीले हामीलाई केही पनि गर्न सक्दैन। अब जो सिकेको भन्दा सिक्लाइभन्दा बाहिर ओपन हिँड्यो भने त्यो भनेको ऊ आफ्नै गल्तीमा सामेल हुन्छ। तर आफूले सही सिक्यो तरिकामा पोजिसन लिएको छ, आफूभन्दा गुरुले सिकाएको जो ट्रेनिङलाई आफ्नो लाइफमा उसले युटिलाइज गरेको छ भने उसलाई कुनै पनि केही पनि बारुद टावरेज हुने त्यहाँ सम्भावना थिएन। तर त्यहाँ लडाइँ सबसे धेरै के भयो, मौसमको र एडब्लुएसको। अब त्यो 72 घन्टाको ट्रेनिङ भनेर हामीले सकरपाडा बिस्कुटहरू बोकेर गएको, त्यो पनि सकिहाल्यो। अब मौसम छ -20 -30 डिग्री, कपडा पनि धेरै नबोक्नु भनेको थियो, कपडा पनि धेरै बोकिएन। अनि त्यस्तै त्यस्तै हुँदाखेरि काफी जो लगभग लगभग 4-5 दिन बिल्कुलै एडेम कटअप भयो हाम्रो। त 4-5 दिन पानीको साथमा पनि लडाइँ लडियो। त्यस पछाडि जब ललित राई साहबले कता कता अब उहाँको लेभलमा कम्युनिकेसन गरेपछि चाहिँ उहाँले त फेरि खानाहरू हेलीको माध्यमबाट प्याकेज प्याकेज ठाउँ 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 टिक्री टिक्रीमा बोरामा प्याक भएर रोटीहरू झारिदिनु भएको थियो। त्यो रोटीहरू नै हामी खोसाखोस लुछालुछ गरेर खाँदै खाँदै अनि हामी अगाडि बढ्दै गयौँ। त्यस पछाडि 3 मे होइन 3 जुलाई 2000 1999 हाम्रो पल्टनले सबैभन्दा ठुलो लडाइँ लडेको, गुत्थम गुत्थाको लडाइँ, दुईचोटि तिनचोटिको लडाइँ पनि सक्सेस नहुँदाखेरि कर्नल ललित राई साहबले चाहिँ म बिहानको उज्यालो या त म दिनमा एट्याक गर्छु, रातमा एट्याक गर्दा यो लडाइँ सक्सेस हुनु काफी मुस्किल पऱ्यो, मेरो धेरै क्याजुअलिटी भयो भन्दाखेरि त हामीलाई बिहान पखको दियो र बिहान पख हामीले लगभग लगभग 7-8 बजे खालुवारको चोटीलाई एट्याक गरेको थियौँ। त्यो समयमा खालुवार एट्याकमा हाम्रो ब्रेभो कम्पनीले गरेको थियो, खास एट्याक त्यहाँ ब्रेभो र चार्ली कम्पनी, जसमा चाहिँ फेरि डेल्टा कम्पनी कुकरथङमा हुँदाखेरि क्याप्टेन मनोज पाण्डे डेल्टामा हुनुहुन्थ्यो भने त्यो टाइममा चाहिँ क्याप्टेन मनोज पाण्डे ब्रेभो कम्पनीबाट लड्नुभयो। त त्यही समयमा चाहिँ काफी ठुलो गुत्थम गुत्थाको लडाइँमा हाम्रो 5जना शहीद भयो। त्यो लडाइँमा 5जना शहीदमा अघि हाम्रो खतिवडा साहबले पनि भन्दै हुन्थ्यो भीमबहादुर देवान, उहाँ पनि त्यसमै शहीद हुनुभएको थियो भने क्याप्टेन मनोज पाण्डे, उहाँहरूले काफी ठुलो गुत्थम गुत्थाको लडाइँ, खुकुरीको लडाइँ, ह्यान्ड ग्रेनेडको लडाइँ, त्यो राइफलको लडाइँ होइन, उहाँहरूले गुत्थम गुत्थाको लडाइँ लडेर दुश्मनलाई खतम पारेर उहाँहरूले आफ्नो प्राणको बलिदान दिनुभएको थियो। र त्यस पछाडि फेरि हामीले बटाली सेक्टर क्याप्चर गऱ्यौँ र बटाली क्याप्चर भइसकेपछि हामीलाई एकैचोटि एउटा प्यारा बटालियनको कुनै जिम्मेवारीको एउटा टेकरी भन्थ्यो त्यो जग्गाको नाम, त्यो चाहिँ लगभग लगभग एलओसीको नजिक पर्थ्यो। त त्यो टेकरी चाहिँ कुनै प्यारा बटालियनले एट्याक गर्नुपर्ने थियो र हामी चाहिँ उसको रिजर्भमा थियौँ। यो प्यारा बटालियनले चाहिँ त्यसलाई त्यो एट्याक क्याप्चर गर्नु सकेन भने हामी जानुपर्ने। फेरि उनीहरूले त्यसलाई एट्याक गर्यो, एट्याक गर्दाखेरि उनीहरूको त्यो एट्याक सक्सेस भएन, धेरै उनीहरूको क्याजुअलिटी भयो। त धेरै क्याजुअलिटी हुँदाखेरि फेरि हामीले अर्डर पायो कि त्यो टेकरी पनि 1/11 जिआरले क्याप्चर गर्छ भन्दाखेरि ललित राई साहबको अन्डर कमान्डमा 3:45 बिहानको 3:45 हामीले त्यो टेकरी पनि हाम्रो पल्टनले क्याप्चर गर्यो। क्याप्चर गरेपछि 26 जुलाई 1999को बिहान 3:45 त्यो टेकरी हाम्रो पल्टनले क्याप्चर गरिसकेर त्यहाँ रिभरको कारवाही पनि भइसकेको थिएन, रिभर रिसाइक्लिङको केही कारवाही भएकै थिएन। त्यस्तै टाइममा चाहिँ फेरि सिज फायर भयो भनेर हामीलाई त्यो खालको आदेश आयो। त्यो खालको आदेश सिज फायर आयो भन्ने बित्तिकै हाम्रो राइफल कता गयो, सिधै ढाड पछाडि गइहाल्यो। त यहाँको लडाइँ, यहाँसम्मको लडाइँ हाम्रो पल्टनले 82 दिनको लडाइँ लड्यौँ हामी। 6 मे 1999देखि 26 जुलाई 1999सम्म हामी टोटल 82 डेजको लडाइँ लड्यौँ। एउटै लुगामा, लुगा हाम्रो भाँचिने भएको थियो, खडा गर्दाखेरि खडाइराख्नु जोग्ने यस्तो भएको थियो। तर पनि पुरानो कम्ब्याट ड्रेस डढेको छ। कतिपय साथीहरूले जब पाकिस्तानीहरू मरेपछि उनीहरूकै लुगाहरू पनि लगाए, कतिले उनीहरूले जुत्ताहरू लगाइयो, तर फिट नहुने, हाम्रो दुइटै खुट्टा एउटा उसको एउटै जुत्तामा पस्ने, उनीहरू ठुल्ठुलोहरू।
तर पनि हामीले त्यो तरिकाले लडाइँ लड्यौँ, जसमा 82 दिनको लडाइँ पछाडि हाम्रो पल्टनले जो सम्मान पायो, हाम्रो साहबले अघि भनिहाल्नुभयो कि त्यसमा हाम्रो पल्टनले एउटा परमवीर चक्र, जसमा क्याप्टेन मनोज पाण्डे मरणोपरान्त, वीर चक्र 3टा, जसमा कर्नल ललित राई अनि अहिले क्याप्टेन ज्ञानेन्द्र कुमार राई भ्यासी, उहाँ पनि सायद मैले यहाँ लिएर आउने विचार गरेको छु, तर अहिले उहाँ सुकुनाले बोलाएर उहाँ जानुभएको छैन, गोर्मे जानुभएको छ उहाँ। र भीमबहादुर देवान, हवलदार भीमबहादुर देवान मरणोपरान्त, उहाँले 3टा गरेर वीर चक्र, 3टा वीर चक्र पायो। बटालियनले मेन्सन डिस्पेच 6वटा पायो, सेना मेडल एउटा पायो, उहाँ पनि हाम्रो उहाँ गाउँमै हुनुहुन्छ। र commendation card, Chief of Army Staff commendation card 5वटा, GOC NCA commendation card 11वटा र पल्टनले battle honour bravest of the brave भनेर चाहिँ बहादुर पनि बहादुर भनेर त्यो battle honour bravest of the brave पायो र थिएटर अफ कारगिल 111 GR भनेर पाएको छ र Chief of Army Staff battalion citation पनि हाम्रो पल्टनले पाएको छ। र आजको इतिहासमा हेर्ने हो भनेदेखि र त्यो दिनलाई सम्झिँदा हेर्ने हो भनेदेखि त्यो कारगिलको लडाइँमा लड्ने, फ्रन्ट लाइनमा गएर लडाइँ लड्ने गोर्खा पल्टन एउटै मात्रै त्यो थियो, 1/11 GR, जसले ब्रेभेस्ट अफ the brave सम्मको एउटा उपाधि पायो। यो उपाधि पाउनुमा हाम्रो पल्टनको समस्त अल ऱ्याङ्क्सको हात त छैछ, तर यहाँ उपसैनिक तथा अर्धसैनिक भनेर लेख्नुभएको छ, उहाँहरू सबैको हात छ। लडाइँ भनेको एक्लै लडिजाँदैन त हामी त लडाइँ लड्यौँ, तर एयरफोर्सले पनि एयर सपोर्ट दियो हामीलाई अब्जेक्टिभमा पुग्नुभन्दा पहिले, आरटीले पनि हामीलाई एयर सपोर्ट दियो, एओसी ओडिनेन्सले पनि हामीलाई राम्रो राम्रो इक्विपमेन्टहरू हामीलाई उनीहरूले दियो, एम्युनिसन दियो, सिग्नलले राम्रो खालको कम्युनिकेसन दियो, पाइनरले र इन्जिनियरले हामीलाई ब्रिज बनाउनुमादेखि लिएर रोड बनाउनु हरेकमा मद्दत गर्यो। त आजको यो भनौँ मतलब अर्धसैनिक बलहरूले पनि जब सैनिकहरू अगाडि बढ्दै गयो भने त्यो खाली स्थान अर्धसैनिक बलले फिलअप गर्दै गए भने यो लडाइँ जिताउनुमा सबै अनि यसमा सिभिल जो साहबले अघि भन्नुभयो सिभिल पर्सन देशको जनताको पनि काफी ठुलो हात छ र सबैलाई फेरि पनि एकचोटि त्यो कारगिलको वीर शहीदहरूलाई स्मरण गर्दै त्यो पललाई सम्झिँदै सबैमा एकचोटि फेरि 26वां विजय दिवसको हार्दिक हार्दिक शुभकामना भन्दै मेरो दुई शब्द यहीँ पुरा गर्छु। जय गोर्खा।